शुभ प्रभात बाघ बैसठी। अब यो पावर शक्ति के हो त? शक्ति भनेको हामीहरूले सामान्यतया भन्छौँ नि, यस्तो धन पैसा यता सब कुराहरू। अब एउटा खालको जो मानिसको आवश्यकता पूर्ति गर्ने साधन, आवश्यकता परेको बेला जुन वस्तु चाहिन्छ त्यो वस्तु नै वास्तवमा के छ रहेछ भन्दाखेरि शक्ति रहेछ, अथवा त्यसलाई साधन स्रोत जेसुकै भनौँ हैन। अब जस्तो अब हामीहरूले भगवान मान्दै आएका छौँ हैन, हिन्दू धर्ममा ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती लगायत अब थुप्रै हैन। अब त्यस्तै प्रकारले जस्तो क्रिस्चियन धर्ममा जेसस क्राइस्ट यीशु, अब आएर यतातिर मुस्लिममा अल्लाह हैन। अब जस्तो सिख धर्म गुरु नानक, जैन धर्म महावीर, अब यसरी विभिन्न फारसी धर्म आफ्नै किसिमको हैन, यहुदी धर्म आफ्नो आफ्नो किसिमको एउटा गड, जस्तो अब बुद्ध धर्ममा गौतम बुद्ध। यसको अप्रत्यक्ष रूप के भन्दाखेरि त्यहाँबाट केही शक्ति प्राप्त हुन्छ। त्यति नभएर नेचुरल रिसोर्सेसहरूलाई पनि हामीहरूले सूर्य हैन नेचुरल रूपमा हामीले प्राप्त गर्ने हैन, वायु, अब यस्तो किसिमको अग्नि, अब विभिन्न प्रकारले यसरी व्याख्या गरेको। अब हामी कहाँ छौँ त भन्दाखेरि बच्चामा त्यो किसिमको हामीले प्राप्त कहाँ गऱ्यौँ त भन्दाखेरि आमाबाट प्राप्त गऱ्यौँ, मुवाहरूबाट प्राप्त गऱ्यौँ होइन, काखमा लाग्ने, अब दुध खाने, अब त्योभन्दा टाढा भएपछि रुने, उहाँहरूको पिछा गर्ने, किन भन्दाखेरि हाम्रो स्रोत खानपिन त त्यही नै थियो। त्यसपछि अलिकति वयस्क हुन थालेपछि बाहिरबाट पनि उ गर्न थालेपछि फरक खालको भयो, बिहाबरी भयो, अर्को खालको भयो होइन। अब यो मानवको with the passes of age होइन, अब हाम्रो एउटा उमेरको अब क्रम गतिसँगै विभिन्न किसिमको अवस्थाहरू सिर्जना हुने देखिन्छ। तर हो के त भन्दाखेरि यथार्थ कुरो के रहेछ भन्दाखेरि यो तुलनात्मक हिसाबले अलिकति विकसित देशहरू, अल्प विकसित हैन विकासोन्मुख देशहरू बिचमा पनि यसको क्यारेक्टरिस्टिक्सहरू, यसको एउटा खालको विशेषताहरू त फरक छ नै, तर पनि जति पनि हामी व्यक्तिहरू एकदम गरिबी देशहरूमा परनिर्भर छौँ, सिस्टमसँग परनिर्भर, मान्छेसँग परनिर्भर, फरकसँग परनिर्भर छौँ नि, त्यो डेभलप कन्ट्रीहरूमा त्योभन्दा बढी के त भन्दाखेरि उहाँहरू सिस्टममा राम्रो अवस्था देखिन्छ। हाम्रोमा त्यति एउटा प्रणालीगत भनौँ न त्यति राम्रो अवस्था देखिँदैन। त्यसले गर्दाखेरि जानी नजानी, चाहेर नचाहेर, बाध्यात्मक तरिकाले होइन, गरिबीको कारणले, अशिक्षाको कारणले, बेरोजगारको कारणले हामीहरू के त भन्दाखेरि हाम्रो आवश्यकता पूर्ति गर्नको लागि शक्ति केन्द्रहरूमा धाउँछौँ। चाहे त्यो शक्ति केन्द्र फेरि राम्रो पनि हुनसक्छ नि, फेरि नराम्रो पनि हुनसक्छ। हेर्नुहोस्, उसले एकदम नराम्रो नराम्रो क्रियाकलापबाट आर्जन गरेको शक्ति उसले सिधा सादापट्टि पनि त्यसलाई प्रयोग गरेको देखिन्छ। त्यसले गर्दाखेरि पावर भनेको के हो भन्दाखेरि आफू डायमन्ड बन्न सकियो, आफूमा केही कुराहरू हुन सके भनेपछि अरू हाम्रो के त भन्दाखेरि अट्र्याक्सन हुन्छन्। हामी चुम्बक हुनु पर्यो होइन, अरू साना साना हामी सबैलाई अट्र्याक्सन गर्छौँ। यदि त्यो किसिमको शक्ति हामीहरूमा छैन भने होइन, चाहे धन पैसा बल बुद्धि मध्ये कुनै छैन भने हामीहरू अरूसँग के हुनु पर्यो भन्दाखेरि परनिर्भर हुनु पर्यो, अरूले जे भन्यो त्यही मान्नु पर्यो। त्यसकारण हामीहरू बच्चादेखि नै यो पावरको शक्तिको एक्सर्साइज गर्दै आएका हौँ। त्यतिखेर हामीहरू दुर्बल थियौँ होइन, मुवाहरू आमाहरूको शरणमा पर्थ्यौँ, त्योभन्दा अलिकति माथि अब परिवारको शरणमा पर्थ्यौँ, त्योभन्दा माथि आएर अब फ्यामिली लाइफमा आफ्नो किसिमको श्रीमान श्रीमती देखियो होला, होइन, अब आएर छोराछोरी नाति नाति त्यस्तो किसिमको एउटा जो देखिन्छ नि, यसमा सबभन्दा पहिलो शक्ति आफूमा निर्माण गर्ने प्रयास गरिनौँ भने हामीहरूले जहिले पनि परतन्त्री हुन्छौँ। त्यसकारण यसमा हामीहरूले सबैले आफू सक्षम हुनेतिर अगाडि बढौँ। सबैको जय होस्।